इमेजिनेसन, कथा लेखनलाई प्रस्थान बिन्दु मानौँ। Let us take story writing as the point of departure. To enter the subject, हामीले कथा लेखनलाई आधार मानौँ। ओके, किन भन्दा जसले एकदम सुन्दर कथा लेख्न सक्छ, जसले सम्पुष्ट कथा लेख्न सक्छ, मेरो विश्वासमा त्यसले साहित्यको सबै जनरा लेख्न सक्छ। You see, deep at the core of any genre you pick up is a story. Even कवितामा के को कथा हुन्छ सर? कविताको पनि पुटमा, भित्र कोरमा चाहिँ कथा हुन्छ। कविता पनि you cannot imagine in the absence of a character, in the absence of a setting, in the absence of an atmosphere, in the absence of an issue that has the potential to develop into a story. Therefore, हामी स्टोरीलाई प्रस्थान बिन्दु मान्छौँ, केन्द्रबिन्दु मान्छौँ, and from there we will try to develop our trajectory of writing. त्योभन्दा अगाडि तपाईँसँग प्रश्नोत्तर हुन्छ मेरो। तपाईँहरूमध्ये कतिले कहिलेकाहीँ कथा लेख्ने प्रयास गर्नुभएको छ? एकचोटि हात उठाइदिनुहोस् त। 1, 2, 3, 4. Oh my God, I am shocked. कथा लेख्नुहुन्छ हो? Very good. तपाईँहरूमध्ये कतिजनाको कथा स्कुलको बोर्डमा, स्कुलको म्यागजिनमा, पत्र पत्रिकामा, अनलाइनहरूमा छापिएको छ? Hands up. कस्तो बास्ना आयो हो? Oh my God, so many of you are published authors. Very good. तपाईँहरूमध्ये कतिजनाले अरू कसैले लेखेको कथालाई ट्रान्सलेसन गर्ने प्रयास गर्नुभएको छ आफ्नै भाषामा? Hands up.
Urdu.
I don't believe that. I really don't believe. I'm sorry for that. तपाईँले have you tried translating? I think you translated from English translation into Nepali, right? Do you have access to Urdu? Urdu आउँछ? I'm sorry if you are a native speaker of Urdu, it's possible that you did it. गरेकै हो? एकचोटि उठ्नुहोस् त, उहाँले उर्दू उठ्नु न एकचोटि, सबले, everybody should see you. उर्दूको कथालाई नेपाली भाषामा उल्था गर्नुभएको। Very good, very good. अब लु, तपाईँहरू अलिअलि कथा लेख्ने, कथा ट्रान्सलेसन पनि गर्ने, कथा भन्ने, होइन, कथासँग दोस्ती गर्ने मान्छेहरूलाई आज हामीले यहाँ भन्ने कुराहरू कारगर हुनसक्छ, अर्थपूर्ण हुनसक्छ, इन्स्ट्रुमेन्टल हुनसक्छ, है त। अब पोइन्ट नम्बर 1, यो पनि प्रश्नबाट सुरु हुन्छ। जसले उत्तर राम्रो दिनुहुन्छ, अब मैले त केही लिएर आइनँ, उहाँ म्याडमहरूले पछि पुरस्कार दिनुहुन्छ, because I didn't bring anything. So bad. होइन सर, दिनुहुन्छ होइन? दिनु पर्यो भनेपछि त दिनुपर्छ, बच्चालाई राख्नु त मिल्दैन। यो चाहिँ अलिकति यसरी नगर्नु है, यो लड्छ। कथामा नभई नहुने केही तत्त्वहरू हुन्छ भन्छन् होइन? कथामा नभई नहुने कतिपय तत्त्वहरू छ नि कथाको त। Stories have fundamental elements, the constituents of a story. यी मध्ये पनि सबभन्दा महत्त्वपूर्ण भन्ने पनि केही हुन्छ क्या, जसको अभावमा कथालाई कल्पना पनि गर्न सकिन्न। म अहिले उदाहरणको लागि दुईटा कुरा भन्छु, तपाईँलाई कुन कथा इन्ट्रेस्टिङ लाग्यो एकै मिनटमा भनिसक्छु दुइटै कथा है। होइन, टाइटल होइन, कथै भन्छु, होल स्टोरी भन्छु र you have to judge which story you like and why. हामी ओपनमा छौँ, माइन्ड it है, त्यसैले धेरै हल्ला नगर्नु। ओपनमा भयो भने कन्सन्ट्रेसन गराउन चाहिँ गाह्रै हुन्छ। पहिलो कथा चाहिँ कस्तो थियो भने, एउटा चाहिँ दरबारमा एउटा राजा थिए, रानी पनि थिए, अनि उनीहरूको चाहिँ एउटा बच्चा जन्मिन्छ, छोरा।
अनि त्यो चाहिँ दरबारमा चाहिँ एकदम सुख सयल भए जति सबै पुरा हुने होइन, सुखै सुखमा त हुर्क्यो। अनि त्यो पछि राजा भयो, ऊ पनि खतरा राजा भयो, एकदम जनताले मन पराए, अनि बुढो भयो, अनि त्यो मर्यो। सक्यो कथा, फिनिस्ड। यो कथा इन्ट्रेस्टिङ थियो? No, you see, the story had a character, it had a plot, it probably had a dialogue, it had a location, it had a situation, it probably had a conflict, which I didn't say. It had everything except something which I will not tell you. Why was this story not interesting? Why? Because it did not have one.
Problem.
It had a plot. Plot त त्यही त हो। जन्मदेखि मृत्युसम्मको फेरिस्त दिए, अब त्यही त प्लट हो। What was the lacking in the story? Journey was there very much. Journey त जीवनदेखि मृत्युसम्मको सबै भनिसकेँ। Oh my God. Oh my God. I'm shocked. You know why?
Translation.
Translation. Look, mark this boy. He is going to be a great, great story writer tomorrow. He is going to be something. I don't know. मलाई उनको ब्याकग्राउन्ड पनि थाहा छैन, नाम पनि थाहा छैन, प्यारेन्ट को हुनुहुन्छ थाहा छैन, कहाँबाट आएको थाहा छैन, कति क्लासमा पढ्छ थाहा छैन, but he is going to be a story writer tomorrow. आज चाहिँ कति कति साल, कति महिना, कति गते, कति बजेर कति मिनट भनेको छु, यो कुरा लेखेर राख्नु होला। म ज्योतिषी पनि होइन, अचेल त ज्योतिषीहरूको खुब भाउ बढेको छ, को प्रधानमन्त्री, को राष्ट्रपति, कसको दलले कति। बट कथामा he brought out an out of the box thought, जो धेरै सिद्धहस्त देशमा नाम चलेका कथाकारलाई थाहा छैन यो कुरा। के त भन्दा, you see, अघिको कथामा के थिएन, you know, problem थिएन। भन्न लागेको, भन्न लाग्नु र भन्नुमा त अलिक फरक छ नि त बाबु। म यो खोलामा जम्प गर्नै लागेको थिएँ, मर्नै लागेको थिएँ, मर्नै लागेको त मरेन नि, जम्प गर्नै लागेको त गरेन नि जम्प त, होइन sir? So that is not, you should have spoken. एउटा म तपाईँलाई प्लट भन्छु, जस्तो फर इक्जाम्पल, अब मेरो घर चाहिँ इलाम होइन, इलामबाट चाहिँ इलाम, you know इलाम, अनि विनोद सरको पनि इलाम होइन, यो विनोद सर। अनि इलामको चाहिँ, इलाममा चाहिँ एउटा सानो बाबु र नानी चाहिँ साथी रहेछन्, छिमेकीमा खेल्दै रहेछन् तिनीहरू, कथा भन्दैछु है, they were playing. अनि यो बाबुले के भनेछ, त्यो खोला किनारमा जाउँ ढुङ्गा हान्न भनेछ होइन सानो बाबुले। अनि ढुङ्गा हान्न उनीहरू गए, कहाँ गएछन्? खोलाको किनारमा। कुन खोला? जोगमाई। जोगमाई खोलाको किनारमा ढुङ्गा हान्न गए। जाँदा बाटोमा चाहिँ बलौटे बाटो, ढुङ्गै ढुङ्गा थियो, खुट्टा चाहिँ काट्ने सम्भावना थियो। अनि त्यो बाबु चाहिँ के भने, उसको चाहिँ चप्पल पनि लगाएको रहेछ त्यस दिन, जुत्ता पनि थिएन, चप्पल पनि थिएन, त्यतिकै खेल्दा खेल्दै कुदेको बच्चा हो गाउँको होइन। अनि उसको खुट्टामा चाहिँ ठेस लाग्यो, अझै ऊ चाहिँ लड्यो, उसलाई चाहिँ काट्यो पनि थोरै थोरै घाउ लाग्यो। अनि त्यो साथी जो केटी थिए उसले चाहिँ उसलाई उसको जुत्ता चाहिँ दिए, हेर तिमीलाई चाहिँ चोट लाग्यो, तिमीलाई चोट लाग्यो, तिमी मेरो जुत्ता लगाऊ। अब यो नानीको पनि खुट्टामा जुत्ता त छैन, बट then she said, मेरो खुट्टामा त चोट लागेको छैन नि, तिम्रो खुट्टामा त चोट लाग्यो, यो मेरो जुत्ता लैजाऊ, भोलि दिनु भनेर खुट्टा के चाहिँ उसले खाली गरेर आफ्नो जुत्ता चाहिँ साथीलाई दिए। But what happened was, अब राति चाहिँ के भयो, उसले जुत्ता चाहिँ फिर्ता गर्न पाएकै थिएन, उसको परिवार चाहिँ राति नै केही कारणले काठमाडौँ हिँड्यो, बसाइ सर्यो। बच्चालाई त्यो कुरा थाहा थिएन। बाटोभरि यो बच्चाले के भयो त, छटपटी भयो। वाइ छटपटी, you know, because साथीको जुत्ता फिर्ता गरेको छैन। छटपटीको कारण के थियो? साथीको जुत्ता फिर्ता गरेको छैन। You see, children are so truthful कि अलिक ठुलो मान्छे भएको भए खुच्चिङ भन्न पनि सक्थ्यो त्यसले। के भन्छ, साथीको जुत्ता लग्यो पच। तर you see, children are so means, मेरो त दोस्ती धेरै छ बच्चाहरूसँग, तपाईँले मेरो स्वभावबाट पनि थाहा पाउनुभयो होइन, थाहा पाइयो होइन, अलिकति बच्चा बच्चा जस्तो स्वभाव छ नि मेरो। See, because I have lot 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 of दोस्ती विथ चिल्ड्रन। अब यो बच्चा यति छटपटायो बाटोभरि कि you cannot tail के how much he fretted. यो प्रब्लम उसको अगाडि छ, right? This is the problem. अब प्रब्लम भएपछि कथा किन इन्ट्रेस्टिङ हुन्छ भन्दा तपाईँको मनमा, पाठकको मनमा अब के आउँछ भने क्युरोसिटी अब आउने हो कि what will happen now, how will the child solve the problem, or will the child be able to solve the problem? किनकि कहिलेकाहीँ जीवनमा कस्तो हुन्छ, मान्छे हस्पिटल किन जान्छ? बिरामी भएर गएको होइन कि बिरामी ठिक पार्न गएको, बाँच्नका लागि जान्छ नि होइन? तर सबै मान्छे हस्पिटलबाट बाँचेर फर्किन्छ, ग्यारेन्टी छ? ग्यारेन्टी छ? छ? छैन। Otherwise why should the hospitals have शववाहन भनेर देख्नु भएको छ नि, देख्नु भएको छ नि, गाडीहरू हुन्छ नि होइन? यस्तो गाडी किन हुन्छ त? हस्पिटलबाट सबै मान्छे बाँचेरै आउँछ भन्ने छ? छैन नि। कथामा पनि तपाईँको क्यारेक्टरले सबै प्रब्लमहरूलाई सोल्भ नै गर्छ भन्ने हुन्छ त? हुँदैन। In life also sometimes we fail our examination. Was not that failure? होइन? कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ सोचेको हुँदैन। सबै कथामा तपाईँको क्यारेक्टर सुपर हिरोइक हुनुपर्छ, एउटा आइडियल हुनुपर्छ, त्यसले प्रब्लम सोल्भ गर्नुपर्छ। त्यो सगरमाथाका टुप्पाबाट हाम फालेर च्याउ गरेर स्पाइडरम्यान जस्तो होइन, स्पाइडरम्यान जस्तो चाहिँ हिरोइक चाहिँ हुनुपर्छ भन्ने कल्पना जो गर्छौँ that's फ्यालेसियस, त्यो गडबड कुरा हो। यो सबै क्यारेक्टरले सबै कथामा प्रब्लमलाई सोल्भ गर्न सक्छ भन्ने चाहिँ हुँदैन। सोल्भ गर्यो भने fine, the story is with a positive ending. Solve गर्न सकेन भने स्टोरी के हुन्छ? ट्रेजेडी हुन्छ। ट्रेजिक स्टोरी पनि हुन्छ, कमिक स्टोरी पनि हुन्छ, स्टोरी विथ पोजिटिभ रिजोल्युसन पनि हुन्छ, story with tragic resolution ending पनि त हुन्छ। अब अघिको हाम्रो कथामा त्यो भागेको बच्चाले अब के गर्न सक्छ कल्पना गर्नुहोस् एकछिन। Let's start thinking. के गर्न सक्छ अब? त्यो जुत्ता के गर्ने अब? के गर्ने त्यो जुत्ता? आफै लाउने। Is that a solution? Are you thinking seriously or you are making a joke out of this situation? Thoughtfully भन्ने के गर्न सक्छ?
प्यारेन्ट्सहरूलाई।
प्यारेन्ट्सलाई भन्ने। अब हिँडिसके पछि अब के गर्ने? प्यारेन्ट्सलाई भन्ने is okay, but
sir, त्यो केटी त्यहाँ मुभ गर्न वेट गर्ने।
वेट गर्ने। उसले सुरुमै भनेन होइन?
Sir, when the girl comes, then he can give it to her.
Later on, that is later on, and you don't know when the girl will come down to Kathmandu. The boy has already come to Kathmandu. Spider-Man.
Mail हान्ने।
के गर्ने? मेलमा जुत्ता पठाइदिने,
सर, पार्सल। सर, फिर्ता जाने।
फिर्ता जाने, फिर्ता जाने। Because they have come so much down from Ilam, from the top of हाम्रो चाहिँ भुएतप्पा, भुएतप्पाबाट तल आइसक्यो है, चारालीसम्म आइसक्यो। अब फिर्ता जाने, अब त्यो गाडी बसाइ सरेर आएको हो कि सबै घरको सामान कुमान सब लडाएर प्याकिङ गरेर आएको हो। अब यहाँ मेरो सुपरस्टार छ एउटा बच्चो, उसले के भन्छ है?
उसले चाहिँ त्यो आफ्नो गाउँ घर कहिले कहिले घुम्न जाँदाखेरि अब रिसेन्टली न्युरोनियस सुनायो भने अब त्यति बेलामा जुत्ता लाउन सक्छ।
You see, we may not have one single particular solution to this problem. Got it? तर चाहिँ के चाहिँ हो भने, if you are writing the same story, तपाईँको दायित्व के हुन्छ त भन्दाखेरि मोस्ट प्रोबेबल सोल्युसन दिनुपर्ने हुन्छ एउटा रियलिस्टिक स्टोरीमा। पहिला पहिला कथा कस्तो लेख्थे मान्छेहरू भन्दा जादुको लेख्थे कि जादु, अब यहाँ चाहिँ जादु भइहाल्छ अनि त्यो जुत्ता चाहिँ छुमन्तर कि बाचा, पुच्छर भएको माछा गरेपछि जुत्ता फ्याट्टै आइहाल्थ्यो। पहिला पहिला Shakalaka boom boom, that Shakalaka boom boom syndrome has gone away. When you are writing a realistic story, the Shakalaka boom boom syndrome has to be done away with. यहाँ प्र्याक्टिकल्ली त्यो बच्चाले के गर्ने प्रोबेबिलिटी हुन्छ र के गर्नु नेसेसरी हुन्छ, यो दुईटा कुरा ध्यानमा राख्नु। अब मैले एउटा कुरा भन्छु, कसैलाई नभन्नु। Whenever your character faces a problem, Whenever your central character faces a problem, केही गर्ने रिसोर्सफुलनेस छ भने के गराउनुपर्छ भने make him or her do what is necessary and what is probable. यो दुईटा कुरा दिमागमा राख्नुपर्छ। के के गर्ने अरे? What is necessary and what is probable. दुईटा कुरा भने मैले, फेरि भन्नु त, what is necessary and what is probable. What is necessary and plus what is probable. तपाईँले कथामा अन्नेसेसरी घटना घटाउनु भयो, the story will die. र तपाईँले क्यारेक्टरलाई इम्प्रोबेबल कुरा गराउनु भयो, the character will die. काम छैन त्यो कथा चाहिँ के हुन्छ, रोचक चाहिँ हुँदैन, त्यो कथाले फिल गर्दैन, त्यो कथा चाहिँ पाठकको दिमागमा चाहिँ बस्दैन। अहिलेसम्म मैले दुईटा कुरा सिकाएँ तपाईँहरूलाई। एउटा कुरा कथाको प्राण के रहेछ, के रहेछ? प्रब्लमलाई हामीले कथाको भाषामा चाहिँ के भन्ने? कन्फ्लिक्ट भन्ने। कन्फ्लिक्ट अभाव भयो भने अहिलेको राजाको छोराको कथा जस्तो हुन्छ, त्यो कथामा के छैन? प्रब्लम छैन। प्रब्लम छैन भने के हुँदैन? कौतूहलता पनि हुँदैन, इन्ट्रेस्ट हुँदैन, उसले के गर्छ भन्ने हुँदैन, कसैले दिमाग लगाउनु पर्ने नै हुँदैन। त्यो कथा बुझे पनि हुन्छ, नबुझे पनि हुन्छ। When you have a problem. अब अर्को कुरा, अब अर्को एउटा यस्तो कुरा भन्छु, तपाईँले कसैलाई नभन्नु, किनकि मैले भनिरहेको छु सबलाई, because I'm speaking the open on mic, त्यसैले नभन्नु भने। अर्को एउटा कुरा, कहिलेकाहीँ कथाकारहरूले भन्छन् होइन, म त अघि यहाँ इन्ट्रोडक्सन गराउनु भयो, क्रिटिक भनेर गराउनु भयो नि हाम्रो म्याडमले होइन, क्रिटिक भने त थाहा छ नि, क्रिटिक भने चाहिँ अरूको कथा चाहिँ भयो भएन भन्ने, अब मेरो त कामै त्यही। अनि यो मेरो अनुभव हो, धेरै कथाहरू पढ्दा को मेरो अनुभवले के भन्छ भने समटाइम्स what happens is, कथाकारले कस्तो कथा लेख्नुहुन्छ यो न, अनि यो कथा त होइन होला भन्छु मैले होइन, सर मेरै जिन्दगीमा घटेको घटना भन्नुहुन्छ कहिलेकाहीँ। अनि कहिले के भन्नुहुन्छ, यही आँखाले देखेको मैले भन्नुहुन्छ यसरी क्या, यही। अब मलाई पनि थाहा छ नि, यहीले नदेखेर अर्कोले देखेको त होइन, त्यो नाकले देखेको पनि होइन। I know that, but the problem is, you see, मेरो जीवनमा दिनै पछि घटना घट्छ नि त, तिम्रो जीवनमा पनि घट्छ। सबैको जीवनमा घटेको सबै कथा, टुक्रा, घटना, इन्सिडेन्ट्सलाई लेखेपछि कथा हुन्छ? That's the question. कुरा मेरो बुझ्नुभयो नि? सबै मान्छेको जीवनमा घटेको सबै घटना लेखेपछि कथा हुन्छ? हुन्छ? यसमा के भन्नु छ तपाईँहरूलाई? हुँदैन। हुनुपर्ने हो नि, हुँदैन। किन हुँदैन थाहा छ? पहिलो कुरा चाहिँ के भने, उहाँको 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 सबैको जीवनमा त्यही घटना त्यस्तै घटिरहेछ भने that becomes predictable. Everybody knows that, everybody has seen that, everybody has realized that, and you don't need a writer to come and tell you that Buddha was born in Nepal. You don't need to tell that. Everybody knows that the sun rises from the east. You don't have to know. अर्को कुरा, मान्छेको जीवनमा घटनाहरू कहिलेकाहीँ तिता, कहिलेकाहीँ मिठा, ट्रेजिकहरू पनि घट्छन्। You have to stop and think कि यो कथा, यो घटना, यो वियोग, यो ट्रेजिक कुरा चाहिँ पब्लिक डोमेनमा भनिसकिएको, लेखिसकिएको, आइसकेको हो वा होइन, यो विचार गर्नुपर्ने हुन्छ तपाईँले। त्यो त मेरै जीवनमा घटना घट्यो, ल आउँदा आउँदै ल मोटरसाइकल पङ्क्चर भयो अनि लड्यो, चोट लाग्यो, यो त everybody means this is a very common thing. अब अर्को प्रश्न यहाँ के छ भने, सर हाम्रै जीवनमा घटेको त हामी चिन्छौँ, जान्दछौँ र लेख्ने कुरा हो नि त, अर्काको जीवनमा घटेको कल्पना गरेर के लेख्ने भन्नु होला। यहाँ एउटा कुरा छ मैले भन्न खोजेको। Look, the thing is, if an incident happens in my life र त्यो घटनामा, सुन है, घटनाको मात्रै कुरा छैन, त्यो घटनामा टेकेर सबैलाई छुने खालको, केही न केही दर्शन, केही न केही विजडम मैले सेयर गर्न सक्ने सम्भावना छ भने that can become a public story. I will tell you examples. मेरै जीवनमा घटेको घटना अथवा मैले देखेको कुनै घटना जसमा टेकेर मैले आम मान्छेले नसोचेको कुरा, केही न केही दर्शन, जीवनको केही न केही पाटो भन्न सक्ने सम्भावना छ भने त्यो कथा लेख्नुपर्छ। जस्तो how, let me tell you an example. Hello, Anton चेखवको एउटा कथामा दुईजना दुश्मन छन् के, हेर्नुहोस्, दुईजना के छन्? दुश्मन। अनि त्यो दुश्मन मध्ये एउटा चाहिँ के हो त? डक्टर हो। एउटा चाहिँ के हो? डक्टर हो। दुश्मनमा एउटा दुश्मन चाहिँ के हो त? पेसाले डक्टर हो। अनि अर्को दुश्मनको चाहिँ के भएको छ? घरमा चाहिँ एकदम श्रीमती को एकदमै साह्रो बिरामी छ क्या, अर्को घरमा एकदमै बिरामी छ, अनि डक्टर त्यही मात्रै छ गाउँमा। फेरि हेर्नुहोस्, त्यो डक्टर चाहिँ के हो त भन्दा दुश्मन हो। डक्टर के हो? दुश्मन हो। अनि अर्को दुश्मनको घरमा चाहिँ के भयो त? बिरामी भयो। गाउँमा डक्टर त्यही मात्रै छ। अनि बोलाउन पठाउँछ क्या उसले, उसको स्वाभिमानले त, घमण्डले त दिँदैन, but what can you do, मर्ता क्या नहीं करता। And he sends somebody to ask कि तपाईँ आउनु पर्यो। अब you see, what is normal is that, what is normal, what everybody knows is, सबैजना मान्छेले थाहा पाएको कुरा चाहिँ के हो भने त्यो डक्टर जाँदैन, because त्यसको गोरु फुकेर मकै खाइदिएको छ पहिला, होइन? अनि त्योसँग दुश्मनी छ, वर्षौँ भयो नबोलेको, त्यसका घर कोही जान्छ? अस्ति चाहिँ यो डक्टर काम लाग्छ भन्ने सोचेको भए त्यस्तो बोल्नुहुन्थ्यो उसले? होइन, this is the normal thing, यो नर्मल थिङ। तर एक्स्ट्रा अर्डिनरी थिङ चाहिँ के भन्दाखेरि this doctor thinks and thinks and thinks and thinks and thinks and thinks and decides to go. You know why? Because उसले सोध्छ कि त्यो मान्छेसँग मेरो दुश्मनी हो, जिन्दगीहरूसँग मेरो दुश्मनी होइन। ल, जिन्दगीसँग मेरो दुश्मनी हो। जिन्दगी, I have to go. मान्छे हेर्नुहोस्, एउटा डाक्टरको होल जीवनको दर्शन भनेको कोही इन्डिभिजुअल मान्छेको अनुहार हेरेर होइन के। हेर्नुहोस्, the philosophy of doctoring, the philosophy of medical care rests on saving a life and not an individual. That could be, हेर, हरेक मान्छेको हरेकसँग प्रब्लम त हुनसक्छ। मैले एज ए डक्टर कोसँग के के प्रब्लम छ भनेर मैले एनालाइसिस गर्ने हो भने मैले डाक्टरी गर्नै सक्दिनँ, मैले टिचिङ पनि गर्न सक्दिनँ। कोसँग के के दुश्मनी छ भन्ने सूची बनाउने भने every child in my class will have some problem with my family or my family's relative or my गाउँ or my क्षेत्र, my गोत्र। There are problems innumerable. केही केही संसारमा सेवाहरू यस्ता हुन्छन् जो यी प्रब्लमभन्दा अलिकति माथि उठेर काम गर्नुपर्ने हुन्छ, जस्तो कि त्यो डक्टरको कुराहरू छ के। लुक, ओर्डिनेरी कुराभित्र एक्स्ट्रा अर्डिनेरी कुरा छ नि, त्यो एक्स्ट्रा अर्डिनेरी कुराका लागि तपाईँले कथा लेख्नुपर्ने हुन्छ। एउटा कथा सुनाउँछु। एउटा चाहिँ घरमा चाहिँ आमा चाहिँ साह्रै बिरामी हुनुहुन्थ्यो, सानो बच्चा थियो। बच्चा चाहिँ स्कुल जाने आउने गर्थ्यो, आमा चाहिँ घरमा साह्रै बिरामी, सानो बच्चा। र एक दिन चाहिँ आमाको चाहिँ डेथ भयो, क्यान्सर थियो कि के थियो। अनि बच्चा चाहिँ स्कुलबाट आउँदाखेरि घरमा त धेरै मान्छेहरू देख्यो उसले, वाउ मेरो घरमा उत्सव छ कि के छ कि जस्तो लाग्यो उसलाई है। अनि ऊ कुदेको कुदै आउँदाखेरि कसैले समाएर उसलाई ब्याक डोरबाट उतातिर लग्यो, त्यो आमाले देखाएनन् पनि। पछि चाहिँ अनि उसलाई दुध सुध खुवाए, के के गरे, सुताए, हल्ला गरे, बल्ल घर लगे, त्यतिकै डाइभर्ट भयो। तर आमाको चाहिँ आर्यघाटमा लगेर दाह संस्कार गरे। अनि पछि त बेलुका त उसले खोज्छ फेरि, अनि आमा कहाँ आमा कहाँ भन्न थाल्यो। अनि अब बुवा छन् है, आज यो भनेर टारे, भोलि त्यो भनेर टारे, पर्सि यो भनेर टारे, अर्को दिन अर्को दिन। And he has become so impatient कि अब बाउले के भनिदियो त भन्दा, ऊ त्यो माथि बादल छ नि, त्यो बादलभन्दा माथि तिम्रो चाहिँ मामा घर छ, आमा चाहिँ त्यहाँ जानुभएको छ, and one day she'll come. अब बच्चालाई लाग्यो हो त, अब बादल माथि त टाढै छ, एकैछिनमा आउन त गाह्रै हुन्छ, ठिक छ, अब अलिकति फुल्लियो ऊ केही दिनको लागि, तर that curiosity is still there. अलिक बुझ्ने भएपछि उसलाई के आइडिया आयो भने आकाशमा त एकदम टाढा छ, आमा त कसरी आउने होला, आमाको त प्वाख पनि छैनन्, उड्न पनि सक्नुहुन्न। अनि उसले एउटा आइडिया निकाल्यो। आइडिया चाहिँ के निकालेछ भन्दाखेरि बुवा चाहिँ एक दिन चाहिँ आफ्नो यस्तै कोट चाहिँ, यो ज्याकेट हो, कोट होइन है, कोट खोलेर कहीँ काममा गएको बेला त्यहाँबाट पैसा निकालेछ क्या, एउटा सानो 5 रुपियाँ 10 रुपियाँ कति। अनि पसलमा गएर एउटा चङ्गा किनेछ त्यसले, चङ्गा you know चङ्गा। अनि छेउको साथीलाई पनि एकछिन आइज न मेरो घरमा एउटा काम छ भनेर बोलायो छेउको साथी पनि। अनि चाहिँ कोठाको चाहिँ ढोका सोका थुनेर उसलाई चाहिँ त्यो चङ्गामा चाहिँ उनीहरू केही केही गर्न थाले क्या। I will not tell you what केही केही was. They did something with this चङ्गा. And after some time the father came back and he started looking for the boy. He didn't find the boy. The door was shut and he thought the boy could be inside. अनि उसलाई चाहिँ कहीँ जानु थियो, आफ्नो त्यो कोटसोट लगाए, यसो गरे, अघि राखेको ठाउँमा पैसा त छैन, केटा पनि हराएको छ, पैसा पनि छैन। अब उसलाई शङ्का के लाग्यो भने यो केटालाई मैले यत्रो डाक्टर, इन्जिनियर, पाइलट, वकिल बनाउला भनेको चोर भएछ कि क्या हो, यसले पैसा चोरे जस्तो छ भनेर he banged the door open and saw that the boy was engaged with a kite, and the boy also had a peer, another boy from the neighborhood, and they're doing something. The father was so, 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 so angry. Angry भन्दा पनि अर्को वर्ड के हुन्छ अझ angry? के? के? Furious. Furious. So infuriated that त्यस्तो बेलामा मान्छेले के देख्दैन अरे? आँखा। Very good. आँखै देखेन गएर त्यो चङ्गा त च्यात पारिदिनु भयो भन्ने लाग्यो होइन। अनि त्यो बच्चालाई ड्याङ्ग गरेर बाहिर निकालिदिनु भएछ, आँगनमा पछारिदिनु भयो। अर्को त्यो छिमेकीको केटा त चम्पट खोलिहाल्यो। अनि उहाँलाई अझै रिस मरेको थिएन, उहाँले थु गरेर थुकिदिनु भएछ त्यो चङ्गामा। अनि खुट्टाले किचिपिची पार्न खोज्दाखेरि चाहिँ he saw something there. He saw something in the frayed bits of paper and he picked up that paper. त्यहाँ के थियो थाहा छ? त्यहाँ बच्चाहरूले केही लेखेका थिए। They had written something. They had written a letter in the changa. And the letter I'm going to read. Dear Mummy. Dear Mummy, I know why you haven't come home, because you are so far and you have no wings. You cannot fly as the birds do. तपाईँ नहुँदाखेरि त बाबाले खेलौना पनि किनिदिनुहुन्न। मेरो साथीको त कस्तो राम्रो राम्रो खेलौनाहरू छ, मलाई कसैले पनि खेल्न दिँदैनन्, कस्तो कुट्छन्। अस्ति पनि भोलुले कस्तो कुटेको अझै दुखेको छ मलाई। When you come, I am sending you this चङ्गा. And the changa will have a very, very long rope. And I will have the end of the rope in my hand. अनि बिस्तारै यो चङ्गामा बस्नु, बच्चाको कुरा त हो नि। And I will pull the string slowly, silently. Now the moon walks over the silver soon. बिस्तारै बिस्तारै अनि म तान्छु, अनि तपाईँ घर आउनु। That was written. And this letter, when the father read, he was so emotionally broken that he had no other language except the language of whatever. Tears, I would say. The language of tears. Means his eyes were speaking in tears, and he went out and started crying for the child. Baby, baby, and the baby was far away there beyond the gate, and he was saying, I won't come because mother will not come. Because my plane is frayed and I cannot make a new one because I don't have money. ताली मार्नुहोस् न एकचोटि। यो कथालाई कन्क्लुड गर्नु भने अनि त्यसपछि के भयो, त्यसपछि के भयोतिर जानु पर्दैन क्या। चिफ गेस्टले त्यस्तो गर्छन्, सुहाउँछ? चिफ गेस्टले सुहाउँछ? Look at this story. This story जसमा के सन्देश छ त, यहाँ के नयाँ कुरा छ? जति नै अनप्लिजेन्ट कुरा किन नहोस्, तपाईँ बच्चालाई नढाँट्नु भन्छ क्या। हेर्नुहोस्, जति अनप्लेजेन्ट कुरा हो, तपाईँले बच्चालाई ढाँट्नु हुँदैन। बच्चा कस्ता हुन्छन् म एक दुईवटा कुरा भन्छु यहाँ कि सपोज है, एउटा सानो बच्चा छ घरमा होइन, अनि चाहिँ कहिलेकाहीँ जाडो हुन्छ नि त होइन, जाडोमा त्यसको बुवाले जाडोमा एकदम जाडो भयो, कहाँ चिसो भयो भनेर उसको मम्मीको टोपी लगाइदियो भने बच्चाले विद्रोह गर्छ क्या, मम्मीको किन टोपी लगाइस्? बच्चालाई थाहा छ यो पनि मेरै बाउ हो, यो मेरै आमा हो, तर उसले चाहिँ त्यो मम्मीको टोपी बाउले लगायो भने विरोध गर्छ उसले, त्यो बाउको टोपी मम्मीले लगाइदियो भने विरोध गर्छ। त्यो हामी चाहिँ यो बच्चा कस्तो ठिस भन्छौँ, तर लुक that is justice. जे जसको हो त्यसमा चाहिँ उसको अधिकार हुन्छ। एक दोस्रो कुरा, बिहान तपाईँ हिँड्ने बेलामा, स्कुल जाने बेलामा म्यामले उहाँ म्यामहरूले बच्चाले घरमा तिमी बस्दै गर, म भरे तिमीलाई एउटा चाहिँ कार ल्याइदिन्छु भन्नुभयो, अनि भरे बेलुन लानुभयो भने मान्दैन उसले। Maybe you have promised a car, but you are buying a truck, for example, a bigger one. But the bacha will ask you why. Because why are we telling lies? We teach the children to tell lies. And we say, oh, don't tell lies. Who teaches? We teach. यो कथाले यो दर्शन बोकेको छ। यद्यपि झट्ट सुन्दाखेरि नपत्याउँ होइन कि जस्तो हामीलाई त ढाँटिरहन मन लाग्छ नि, अब बच्चालाई कसरी भन्नु तिम्रो आमा हुनुहुन्न भनेर। तर उसलाई झुटो आश्वासन पनि किन दिने, भोलि आउनुहुन्छ पर्सि आउनुहुन्छ। And this dream kills the children. No, these dreams, these false things, झुटा आश्वासनहरूले मान्छेलाई मार्छ। हेर्नुहोस्, that is what was written, I mean, in this story that I just related, the story of this boy, the father and the changa. मैले कथा लिटरेरी इमेजिनिङ्स भनेको यो हो कि अर्डिनरीमा एक्स्ट्राअर्डिनरी के देख्नु भएको छ त्यो कुरा हो, सिम्पलभित्र मिराकुलस के देख्नु भएको छ त्यो कुरा हो, सामान्यभित्र असामान्य के दर्शन छ त्यो कुरा हो। कहिलेकाहीँ भन्छन् साथीहरू, सर नयाँ कुरा नै के बाँकी छ र जिन्दगीमा? I think you will also hear this. म यहाँ बसेर भन्छु त्यो कुरा नपत्याउनु। र यत्रो ब्रह्माण्ड, यो पृथ्वी अनि यत्रो ग्रहहरू, यो सारा सृष्टि अनि 2.222 2 to the power 26वटा ग्यालेक्सिजमा how many things are there in सृष्टि? एउटा मान्छेको एउटा कमिलो जत्रो एउटा जिन्दगीमा सबै कुरो भनिसकेको छ त मान्छेले। यति म भन्छु तपाईँलाई होइन, यति सामान्य कुरा पनि भन्न बाँकी छ। जस्तो कति कमजोर छ मान्छे, आफैले खिचाएको कागजको फोटो जति पनि बाँच्दैन। यही पनि त भन्न बाँकी रहेछ। अहिले त मैले सुनाएँ तपाईँहरूलाई, कसले भनेको त त्यो कुरालाई भन्नुहोस् त। एकजना कवि कृष्ण प्रसाई भन्ने लेख्नुभयो, अनि मैले पढ्न पाएँ, अनि मलाई के लाग्यो, अरे यो त गजब बात, कति कमजोर छ मान्छे, आफैले खिचाएको कागजको फोटो जति पनि बाँच्दैन। अर्को कुरा सुनाउँछु, दिनको उज्यालोमा जति चम्के पनि आफू देखिनलाई जुनकिरीले रात नै पर्खनुपर्छ। यसो यो कुन नयाँ कुरो हो त? कुन नयाँ कुरा हो त यो? तर नयाँ कुरा त हो त। मैले भनेपछि तपाईँको कान ठाडा भएको हो नि, ए हो त यो कुरा त कसैले त भनेको रहेनछ, कसैले यसरी सोचेको पनि रहेनछ कि के अरे सायद समयले लेख्छ हाम्रो अस्तित्व। दिनको उज्यालोमा तिमी जति चम्के पनि जुनकिरी, आफू देखिन तिमीले रात नै पर्खनुपर्छ। राइट र रङ? चल हुरी चल बेतोड, हावाको कविता, हावाको पनि के कविता लेख्ने? नचलेसम्म बतास, नउडाएसम्म दुई चार घर धुरी, कसैले लेख्दैन जाबो हावाको इतिहास के। जब हावाको के कुरा गर्ने, तर हावा कहिले मात्रै समाचार बन्छ? दुई चार घर धुरी उडाएपछि मात्रै समाचार बन्छ, हुरी बतास उठेपछि मात्रै समाचार बन्छ, नत्र यो हावाको समाचार कान्तिपुरले लेख्छ? हावा भन्ने हावालाई समाचार बन्न तुफान बन्नुपर्छ। यति जाब कुरा कसले भनेको छ त तपाईँलाई? मैले भनेर तपाईँलाई लाग्यो नाङ्गो सियो त नाङ्गो हुनु त सियो जस्तो सर्वाङ्ग नाङ्गै छ सियो, तर मान्छेको नाङ्गोपन छोप्ने लुगा सिरहेको छ सदियौँदेखि निशब्द, न बोल्छ न विद्रोह गर्छ न हल्ला गर्छ न भाषण गर्छ। त्यही नाङ्गो सियोले सिएको लुगाले यो नाङ्गोपन ढाकेको हो कि होइन ल भन्नुहोस् त। एउटा सियोको बारेमा त भन्नु बाँकी रहेछ हामीलाई। What I'm telling you, there are millions of things unsaid and unthought. संसारमा सबभन्दा उचाइको प्रतीक पनि पानी, सबभन्दा गहिराईको आसन पनि पानी। सोच्नुहोस् त, हो कि होइन? पानीको के कुरा गर्नु भन्छ नि, पानीको के कविता लेख्नु? संसारको सबभन्दा उचाइ सगरमाथाको शिरमा के छ? पानी छ। संसारको सबभन्दा तल समुद्रको बिचमा गहिराई मेरियाना ट्रेन्चको पाउमा के छ? पानी छ। पानी भने त संसारको शिर पनि पानी रहेछ, संसारको पाउ पनि पानी रहेछ। पानीको पनि यति कुरा कसैले भनेकै थिएन होला, के चाहिँ लेखेका छन् हौ मान्छेले, ल भन्नुहोस् त। So if anybody says भन्न बाँकी, लेख्न बाँकी, एक पनि कुरा छैन भन्यो भने नपत्याउनु। हावाकै पनि 100वटा कुरा भन्न बाँकी छ, पानीकै पनि 100 कुरा भन्न बाँकी छ, धुलोकै पनि 100 कुरा भन्न बाँकी छ। भन्न कति हो कति बाँकी छ, सबै कुरो भनेर सक्यो भन्ने कुरा झुट हो। सत्य चाहिँ के हो भने हाम्रो दिमागले सोच्न चाहिँ बाँकी छ, भन्न बाँकी चाहिँ हाम्रो दिमागले सोच्न चाहिँ बाँकी छ। Children, are you enjoying? अलिक भएन यो भनेको। Are you enjoying? अब कथाका कुरा गर्ने। अब अर्को एउटा, कहिलेकाहीँ कथाकारले कथाको पात्र चिन्दैन। पात्र चिनेन भने बच्चा पात्र हुन्छ, अनि उसले बोल्ने डायलग चाहिँ कस्तो हालिदिन्छ, ठुलो दार्शनिक प्रोफेसरको जस्तो हालिदिन्छ। पात्र चिनेन भने उसलाई कस्तो काम गराउँछ, जादुई कामहरू गराइदिन्छ क्या। हेर्नुहोस्, कहिलेकाहीँ गाउँकी बुढी आमा नपढेकी अथवा बुढा बा एकदम नपढेका गाउँका पात्र हुन्छन्, अनि उसले छोरालाई टिका लाएर उसले दिने आशीर्वाद चाहिँ प्लेटो बोले जस्तो, एरिस्टोटल बोले जस्तो, अरू दार्शनिकहरूले पुरा प्रवचन दिए जस्तो बोली। त्यो के गर्छ पात्र खडा गर्छ र लेखक आफूले घुसपेट गर्छ क्या त्यो पात्रको दिमागमा। हामीलाई काम लाग्न सक्ने एउटा कुरा म कथा लेखनको भन्छु र बच्चालाई त काम लागि नै हाल्छ। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले कथा लेख्दाको एउटा मौसम हुन्छ नि त, झरी हुन्छ, पानी हुन्छ, बर्सात हुन्छ, हिउँ परेको हुन्छ, बादल लागेको हुन्छ, घुर्मैलो दिन हुन्छ, अथवा ब्राइट डे आजको जस्तो होला, सन्नी डे होला, हावा चलेको होला। That is the external मौसम। बाहिर मौसम हुन्छ। अनि कथामा पात्रको दिमागमा पनि एउटा मौसम हुन्छ, अथवा दिलमा, दिमागमा या दिलमा मौसम भनेको कस्तो हुन्छ? उत्साहको मौसम होला, खुसीको मौसम होला, निराशाको मौसम होला, रिस उठेको मौसम होला, पुरा सुइसाइडल भएको मौसम होला, डिप्रेस्ड भएको मौसम होला, ट्रेजिक भएको मौसम होला, पुरा विरह वेदना चलेको मौसम होला, कसैको सम्झना आएको मौसम होला। मेरो भनाइ के छ भने बाहिरको मौसम र भित्रको मौसम, बाहिर इन्भाइरोमेन्टमा आएको मौसम र बाहिर हामीले देखेको मौसमको बिचमा एउटा भावनात्मक साइकोलोजिकल तादात्म्य स्थापित गर्नु जरुरी हुन्छ। भनेको के भने if your character is suicidal and outside it's a very sunny and bright day, you have a mismatch. If your character is very happy and outside is raining like anything, there is a mismatch. If your character is confused, but outside everything is so bright, there is a mismatch. If your character is very clear, but the mausam is very means uncertain, there is a mismatch. मैले भनेको कुरा बुझ्नुभयो? यी पाँचवटा कुरा तपाईँले दिमागमा राख्नुहोला, घरमा लगेर डायरीमा लेख्नुहोला। When you start picking up your pen to write a story, अनि कविता त कति सुनायो होइन, अनि त्यो भन्न बाँकी कुरा कति छ कति छ होइन, you realize that, right? So के चाहिँ बाँकी छ भन्दा that wisdom and that patience to think. So thank you very much for being so good, so patient.
One more time. All right. Okay, so since